गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न थप नयाँ एयरलाइन्स ओमानको सलाम एयर, थाई स्माइल एयरलाइन्स र श्रीलङ्काको श्रीलंकन एयरलाइन्स पनि सम्पर्कमा। दर्शकवृन्द नमस्कार। आज हामीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धीको यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाईहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। आउनुहोस् यो भिडियो सामग्री सुरु गरौँ। व्यावसायिक उडानको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान सञ्चालनका लागि विदेशी एयरलाइन्सको चासो नियमित बढ्दै गएको छ। यस विमानस्थलबाट आउँदो जेठ 2 गतेदेखि व्यावसायिक अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्ने तयारी पनि सम्पन्न भइसकेको छ। विभिन्न विदेशी एयरलाइन्स कम्पनीले विमानस्थलमा आएर जानकारी लिने र सोधखोज गर्न थालेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले बताएका छन्। हवाई उडान सञ्चालन गर्न विदेशी एयरलाइन्सका कम्पनीका कर्मचारी तथा प्रतिनिधि आउने र जानकारी लिने क्रम बढ्दो छ। उनले भने, यहाँबाट हवाई उडान सञ्चालन गर्दा के कस्ता सुविधा र छुट पाइन्छ भन्नेमा उनीहरूले बढी जिज्ञासा राखेका छन्। विमानस्थलको क्यालिब्रेसन फ्लाइट अर्थात् यान्त्रिक परीक्षण उडान सकिएपछि 26 फागुनमा विमानस्थलबारे सम्पूर्ण जानकारी सहितको सूचना जारी गरिएको थियो। 27 फागुनमै जजिरा एयरलाइन्स सम्पर्कमा आई हवाई उडान सञ्चालन गर्न इच्छुक पनि देखिएको थियो। जजिराले हवाई उडान सञ्चालनका लागि निवेदन समेत दिइसकेको छ। त्यसपछि फ्लाइ दुबई एयरलाइन्स कम्पनीका 4 जना कर्मचारीहरूले स्थलगत अध्ययन समेत गरिसकेका छन्। ओमानको सलाम एयर, थाई स्माइल एयरलाइन्स र श्रीलंकन एयरलाइन्स पनि हवाई उडान सञ्चालनका लागि सम्पर्कमा आएका छन्। कतार एयरलाइन्ससँग पनि अहिले कुराकानी भइरहेको अध्यक्ष गोविन्द प्रसाद दाहालले बताएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हवाई उडान सञ्चालनका लागि विदेशी एयरलाइन्स कम्पनी र यात्रुलाई आकर्षित गर्न तयार पारिएको विमानस्थल सेवा शुल्क नियमावली केही दिनमै आउने अवस्थामा रहेको छ, जसमा अन्तर्राष्ट्रिय एयरलाइन्सहरूलाई अवतरण र पार्किङ लगायतका शुल्कमा छुटको व्यवस्था गरिएको छ। नियमावली नागरिक उड्डयन प्राधिकरण र नागरिक उड्डयन मन्त्रालयबाट पास भएर सहमतिका लागि अर्थ मन्त्रालयमा पुगिसकेको छ। यात्रुको हकमा यात्रु सेवा शुल्क त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्दा कम र विमानस्थल विकास कोष बापतको 1000 रुपियाँ यस विमानस्थलमा नलिएर यात्रुलाई सुविधा दिइने पनि अध्यक्ष दाहालले बताए। यस विमानस्थलबाट अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन गर्दा एयरलाइन्स कम्पनीलाई र यात्रुलाई लाग्ने विभिन्न शुल्कमा छुट तथा सुविधा दिएर हवाई उडान सञ्चालन गर्न खर्च कम लाग्ने योजना बनाइएको छ। विमानस्थलमा जडित उपकरण पनि अत्याधुनिक रहेकाले कम भिजिबिलिटीमा पनि सहजै विमान अवतरण गर्न सकिनेछ। विमानस्थलका अनुसार विमान अवतरणका लागि कम्तीमा पनि 1500 मिटरको भिजिबिलिटी आवश्यक पर्नेमा यहाँ 600 मिटरमै अवतरण गर्न सकिनेछ। विमानस्थलको सफल रूपमा सञ्चालनका लागि सरकारी स्तरबाट भारत, चीन लगायतका विशेष गरी बुद्धिस्ट मुलुकसँग वार्ता गरी योजना र कूटनीतिक पहल गर्नुपर्ने भैरहवाका पर्यटन व्यवसायी तथा Society of Travels and Tour Operator Nepal Lumbini प्रदेशका अध्यक्ष सञ्जय बजिमाईको सुझाव रहेको छ। हालसम्म लुम्बिनी आउने 90% विदेशी पर्यटक भारतीय ट्राभल एजेन्सीले नै बनाएको प्याकेजमा आउने गर्छन्। गौतम बुद्ध विमानस्थलबाट सिधै बुद्धिस्ट मुलुकसँग हवाई उडान सम्बन्ध स्थापित भएपछि भारतीय ट्राभल्स एजेन्सीसँग निर्भर रहनुपर्ने नेपाली पर्यटन व्यवसायीको बाध्यता हट्ने विश्वास गरिएको छ। सुरुमा प्रतिदिन 10 र सन् 2033 सम्म दैनिक 60वटा अन्तर्राष्ट्रिय उडान गर्ने लक्ष्य रहेको अध्यक्ष गोविन्द प्रसाद दाहालले बताए। हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। अहिलेको लागि भने म मदन पौडेल पनि बिदा हुन्छु। नमस्ते।